प्रश्न उठाएपछि मान्छेहरूलाई हिँडाइदिएको छ। अस्ति तपाईँले हाम्रो भिम रावल लगायत साथीहरू चाहिँ एउटा पार्टीबाट हिँडेको तपाईँले देखिसक्नुभयो। यो त निरन्तरको खेल भइसक्यो। हाम्रो रविजीको बारेमा भन्नुभयो, रविजीको बारेमा रविजीकै पार्टीले जुन औपचारिक रूपमा निर्णय गरेको छ, हाम्रो पनि त्यही अडान छ। गिरिबन्धु टीवालाहरू, ठुल्ठुला काण्ड घटाउनेहरू यो सहकारीमा अलिअलि 2-4 अरब खाएको आयो, त्यसले गर्दा फेरि न्यु खोज्यो, फेरि मिलेर बसे पनि हुन्थ्यो, न्यु खोज्यो, उप प्रधानमन्त्री प्रधानमन्त्री खोज्यो, के खोज्यो होला नि त त्यहाँ। विभिन्न न्यायालयमा चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुन्थ्यो, त्यहाँ के भएको थियो होला भन्ने कुरा बुझ्न सकिन्छ। वास्तवमा कमरेड ओलीका लागि उहाँको नजरमा संसारमा दुई खालका मान्छे छन्। एक खालका मान्छे उहाँका शत्रु हुन्, अर्का खालका मान्छे चाकर हुन्। अझै भन्दाखेरि जसले चाकरी गर्दैन त्यो शत्रु हो, शत्रु होइन भने त्यसले चाकरी गर्छ। उहाँको आम रूपमा संसारलाई हेर्ने दृष्टिकोण यस्तो छ। यो केसमा निष्पक्ष होस्, कसैमाथि अन्याय नहोस्, ठुला गडबडवालाहरूले सानो गडबडवालालाई आफ्नो साम्राज्यमा पस्न दिएनन्। भिम रावल कमरेड त्यहाँबाट निक्लनु भयो अथवा निकालियो, त्यो अवस्था छँदै थियो। नेकपा एमाले भित्र प्रश्न उठाएपछि मैले धेरै अगाडि भनेको थिएँ, त्यतिखेर यसलाई चाहिँ व्यक्तिगत अलिकति विरोध प्रतिशोध जस्तो रूपमा पनि लियो। भिम रावलले चाकरी गरेनन्, यद्यपि मैले फेरि त्यहाँ अरू बसेका जति सबै चाकरी गर्छन् यस्तो पनि नठान्नुहोस्। फेरि नेकपा एमाले हामीले लडेर आफैले बनाएको पार्टीहरू त्यहाँ तमाम साथीहरू छन्, अहिले उकुस मुकुसमा छन्, भन्या छैनन्। त्यसले गर्दाखेरि चाहिँ ती साथीहरू जो अहिले यो घटना जसरी घट्दैछ, यो घटनाले के बताउँछ भन्दाखेरि चाहिँ नेकपा एमाले भित्र यो समस्या अझै बढ्नेछ र कमरेड ओलीको यो प्रयोग असफल भइसकेको छ। मैले त संसदको रोस्ट्रमबाट भनेको छु कि ठुला भ्रष्टाचारहरूमा कोही अछुतो छैन, यी सबैको राष्ट्रिय सहमति छ, बाँडचुँड गरेर खान्छन्। रह्यो भिम रावलजीको कुरा, अब उहाँले के गर्नुहुन्छ मैले भन्न सक्दिनँ। म एउटा पार्टीमा छु, मैले सोचेको हुँ, म नेकपा एमाले छोडेपछि मैले के गर्ने भनेर मैले पनि सोचेको थिएँ। नेपाल पार्टी नभएर दुःख पाएको हो कि राम्रो पार्टी नभएर दुःख पाएको हो भन्दा हामीले राम्रो पार्टी नभएर दुःख पाएका हौँ कि घुस नखाने मान्छेहरूको पार्टी आजको र भोलिको पर्सिको यो कमसेकम 2 दशक 3 दशक 4 दशकका लागि नेपालको कस्तो पार्टी हुन्छ होला भन्दा जुन पार्टीको नेता कार्यकर्ताले घुस खाँदैन, यति मात्रै भयो भनेदेखि पनि यो गणतन्त्रले नेतृत्व पाउँछ। संविधानले राज्य पाएन, राजनीतिले नेतृत्व पाएन। बिचौलियाहरू, भ्रष्टहरू, घुसखोरहरू यी सबैले नेतृत्व पाए। अहिले बिग्रेको भत्केको हरेक चिजको कुरा गर्दाखेरि यति धेरै बिग्रेको छ जसको बारेमा हामीले माइन्युटली एक एक गरेर छलफल गर्न सक्दैनौँ। तर मैले अघि नै भनिसकेँ कि संविधानसँग बाझ्ने जसमा श्रमिकका अधिकारहरू, रोजगारीको अधिकार र मानवोचित रोजगारीको अधिकारको कुरा समेत हामीले त्यहाँ लेखेका छौँ। यससँग टक्राउने कुनै पनि ऐनका प्रयत्न, विधेयकका प्रयत्नहरू वा नियमावलीका प्रयत्नहरू, राज्यका निर्देशनका प्रयत्नहरूका विरुद्धमा नेकपा एकीकृत समाजवादी सधैँ खडा छ। यसमा तपाईँहरू निश्चिन्त रहनुहोला।
निजामती कर्मचारी ऐन खारेज हुनुपर्छ कि पर्दैन तपाईँको प्रश्न?
हजुर, होइन, खारेज हुनुपर्छ होइन, ती कुनै पनि ऐनका गलत कुराहरू हटाइनुपर्छ, यसरी बुझ्नु पर्ला ऐनको बारेमा।
खारेज हुनुपर्छ कि पर्दैन?
एउटा प्रश्न यहाँले भिम रावलको विषयमा पनि अलिकति सुन्नुभयो। अब उहाँले नेकपा एमाले पार्टीबाट निष्कासन गरिसकेपछि डाक्टर भिम रावल चाहिँ यहाँहरूसँग सहकार्य गर्ने कतिको चान्सेस हुनसक्छ, किनकि तपाईँ उहाँकै सहयोद्धा पनि हो।
होइन, भिम रावल कमरेड त्यहाँबाट निक्लनु भयो अथवा निकालियो, त्यो अवस्था छँदै थियो। नेकपा एमाले भित्र प्रश्न उठाएपछि मैले धेरै अगाडि भनेको थिएँ, त्यतिखेर यसलाई चाहिँ व्यक्तिगत अलिकति विरोध प्रतिशोध जस्तो रूपमा पनि लियो। वास्तवमा कमरेड ओलीका लागि उहाँको नजरमा संसारमा दुई खालका मान्छे छन्। एक खालका मान्छे उहाँका शत्रु हुन्, अर्का खालका मान्छे चाकर हुन्। अझै भन्दाखेरि जसले चाकरी गर्दैन त्यो शत्रु हो, शत्रु होइन भने त्यसले चाकरी गर्छ। उहाँको आम रूपमा संसारलाई हेर्ने दृष्टिकोण यस्तो छ। अब भिम रावलले चाकरी गरेनन्, यद्यपि मैले फेरि त्यहाँ अरू बसेका जति सबै चाकरी गर्छन् यस्तो पनि नठान्नुहोस्। फेरि नेकपा एमाले हामीले लडेर आफैले बनाएको पार्टीहरू त्यहाँ तमाम साथीहरू छन्, अहिले उकुस मुकुसमा छन्, भन्या छैनन्। त्यसले गर्दाखेरि चाहिँ ती साथीहरू जो अहिले यो घटना जसरी घट्दैछ, यो घटनाले के बताउँछ भन्दाखेरि चाहिँ नेकपा एमाले भित्र यो समस्या अझै बढ्नेछ र कमरेड ओलीको यो प्रयोग असफल भइसकेको छ। उहाँको प्रयोग असफल भयो, निर्वाचनमा प्रयोग असफल भयो, पार्टी सञ्चालनमा असफल भयो, अन्तर्राष्ट्रिय सम्बन्धमा उहाँको प्रयोग असफल भइसक्यो भनेपछि उहाँले त्यहाँ छोड्नु उहाँका लागि पनि र हाम्रो लोकतन्त्रका लागि पनि सबभन्दा राम्रो कुरा हुन्थ्यो। रह्यो भिम रावलजीको कुरा, अब उहाँले के गर्नुहुन्छ मैले भन्न सक्दिनँ। म एउटा पार्टीमा छु, मैले सोचेको हुँ, म नेकपा एमाले छोडेपछि मैले के गर्ने भनेर मैले पनि सोचेको थिएँ। नेपाल पार्टी नभएर दुःख पाएको हो कि राम्रो पार्टी नभएर दुःख पाएको हो भन्दा हामीले राम्रो पार्टी नभएर दुःख पाएका हौँ। त्यसमध्ये कहाँ गएर काम गर्न सकिन्छ, कहाँ कहाँ के अरे कुन पार्टीलाई राम्रो बनाउन सकिन्छ भनेर सोच्नुभयो भने राम्रो हुनेछ। यसो भन्दाखेरि आफ्नै पार्टीतिर आए हुन्थ्यो भनेर भनेको होला भनेर तपाईँलाई लाग्न सक्छ, स्वाभाविक हो, म आह्वान गर्छु। यदि मेरो पार्टीसँग चाहिँ छैन भनेदेखि पनि अर्को कुनै पार्टी जसले चाहिँ राम्रो गर्न सक्छ होइन, जसको सम्भावना छ, त्यो पार्टीमा लाग्नुभयो भने पनि राम्रै कुरा हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
एउटा अर्को अन्तिम प्रश्न, जस्तो अन्तिम नै हो, अन्तिम प्रश्न चाहिँ खास गरी यहाँहरू लगायत जति पनि वामपन्थी आन्दोलनमा यहाँहरू हुनुहुन्छ, यहाँहरूको वाम एकताको विषय पनि लामो समय भयो, एकता गर्ने, समाजवादीहरू मिलेर जाने जो सोसियलिजमका लागि राजनीति गर्नुहुन्छ।
अब अन्तिम भनेको अन्तिम है, ठुला वर्गहरूको कुरा गर्ने भने मैले दुईटा वर्ग देख्छु। एउटा श्रमिक नै हो जसको नेता छैन, नेतृत्व पाएन, अभिभावकत्व पाएन। अर्को हाम्रो मुलुकको राष्ट्रिय पुँजीपति पनि हो, त्यसले पनि नेतृत्व पाएन। नेतृत्व कसले पायो भन्दा दलाल पुँजीपतिले नेतृत्व पायो, बिचौलियाहरूले नेतृत्व पाए। लगानी गर्ने, लगानीका लागि चाहिँ अनेक के अरे समस्याहरूसँग झेल्ने, श्रमिक खोज्ने, तिनलाई तलब बन्दोबस्त गर्ने, मार्केटमा पुर्याउने, प्रतिस्पर्धा गर्ने, देशभित्रको मात्र होइन विदेशसँग प्रतिस्पर्धा गर्ने, आफ्नो सामान बेच्ने, जति सामान बेचेर त्यसले नाफा कमाउँछ फेरि अर्को कारखाना खोल्ने, त्यो कारखानामा अरू मान्छेहरूलाई रोजगारी सिर्जना गर्ने, त्यो खालको पुँजीपतिको पनि नेता छैन हामी कहाँ। बिचौलिया भएर फाइल यताउता गरेर अनि नाफा खाने ती दलाल पुँजीपतिहरूको बिचौलियाहरूले मात्रै नेतृत्व पायो। राज्यको पनि नेतृत्व, राज्यको भनेको न्यायालय समेतको, किनभने अब कति हाम्रो वरिष्ठ अधिवक्तालाई के लाग्छ कुन्नी, जुन न्यायालयमा चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुन्थ्यो त्यहाँ के भएको थियो होला भन्ने कुरा बुझ्न सकिन्छ नि। दलाल पुँजीवाद कसरी कति शक्तिका साथ बसेको थियो भनेर भन्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ यिनीहरूले नेतृत्व पाएनन्, श्रमिकले पाएन र राष्ट्रिय पुँजीपतिले पाएन। पुँजी कमाइरहने, रोजगारी सिर्जना नगर्ने, राजस्व नतिर्ने, राजस्व छल्ने, निरन्तर अरबपति भइरहने, अझै हरेक वर्ष अरब अरब नाफा गरिरहनेहरूको नेतृत्व भयो। तर जसले लगानी गर्छ, लगानीबाट फेरि केही नाफा गर्छ र फेरि लगानी गर्छ, रोजगारी सिर्जना गरिरहन्छ। जति नाफा गर्दै जान्छ मजदुरका हितको पनि ऊ जवाबदेह हुँदै जान्छ, जिम्मेवार हुँदै जान्छ, उनको तलब, उनको सेवा सुविधा बढाउँदै जान्छ, उनको जिन्दगीलाई अझ राम्रो बनाउँदै जान्छ। राष्ट्रिय पुँजीपति भनेको यस्तो हो, मैले भन्ने गरेको राष्ट्रिय पुँजीपति। त्यो राष्ट्रिय पुँजीपतिको पनि नेतृत्व के अरे त्यसले पनि नेता पाएन। केही केही मान्छेहरू मैले हुँदै नभएको पनि होइन, उद्योगै गरिरहेको, ट्याक्स तिरिरहेको, मैले भेट्दाखेरि चाहिँ मजदुरहरूको लागि पनि एक हिसाबले सन्तुष्ट पारिरहेका बहुत थोरै मान्छेहरू, पुँजीपतिहरू मैले भेटेको छु, उद्योगीहरू मैले भेटेको छु। तिनीहरूले आफूले नाफा कमाएको भन्दा हामीसँग कुरा गर्दाखेरि चाहिँ मजदुरहरू मेरो कारखानामा मजदुरहरू खुसी छन् भन्दाखेरि उनीहरूले बडा गौरव फिल गर्छ।
हो, यस्तो पुँजीपतिले नेतृत्व पाएन। लफङ्गाहरू, सामाजिक लफङ्गाहरू, सांस्कृतिक लफङ्गाहरूले पनि नेता पाएका छन् र कमसेकम एउटा ज्ञानेन्द्रलाई अगाडि राखेका छन्। नेपालभरिका सामाजिक लफङ्गाले एउटा नेता पाएका छन्, होइन? के अरे ज्ञानेन्द्रलाई नेता बनाएर हिँडेका छन्। अरू पनि केही लफङ्गाले बेला बेलामा सिँगार्ने गरेका छन्। तर यो वर्गको नेतृत्व गर्ने त्यो चाहिँ नेता हामी कहाँ भएन। बरु त्यही दलाल पुँजीपतिले त कार्य विभाजन गर्ने भयो, तिमी गएर पार्टीको नेता बन, अध्यक्ष सदस्य बन, त्यहाँ अरू कसैलाई यताउता हुन नदेऊ। देशमा शान्ति, व्यवस्था, उन्नति, प्रगति, पारदर्शिता, सुशासन यसका पक्षमा उठ्ने आवाजहरूलाई पार्टीभित्रै किल गरिदेऊ। न्यायालयमा अर्को गएर बसेको छ, अर्को गएर सरकारमा गएर बसेको छ। यो खालको अवस्था अहिले छ। दलाल पुँजीपति वर्गले कार्य विभाजन गरेर कोही पुलिस भएर बसेको छ, कोही न्यायाधीश भएर बसेको छ, कोही पार्टीको नेता भएर बसेको छ, कोही अरू ठाउँमा कब्जा गरेर बसेका छन्। यसले गर्दाखेरि चाहिँ हामी अहिलेको जुन सन्नाटा छ नि, राजनीतिमा पनि सन्नाटा छ, अव्यवस्था छ, गरिबी छ, अर्थतन्त्रले गति लिइराखेका छैन, सामाजिक हिसाबले अनेक समस्याहरू। कारण के हो भन्दाखेरि चाहिँ गणतन्त्रले नेतृत्व नपाएका कारणले यो सबै भइराखेका छ। यसर्थ अब यही मुद्दामा जाँदाखेरि अब फेरि पनि मुद्दा के हो भन्दा गणतन्त्र आइसके पछाडि एउटा लामो समयका लागि यो संविधानले मूलभूत रूपले परिकल्पना गरेको नेपाल के हो भन्दा मुलुक अब अधिकारका मामलाहरू सकिए, हामीले एक हिसाबले मूलभूत रूपले व्यवस्था गरिसक्यौँ। अब यो मुलुक अगाडि बढ्छ। मुलुक अगाडि बढ्छ भनेको श्रमजीवी र यो राष्ट्रिय पुँजीपतिका बीचमा राज्यले तालमेल गरिरहन्छ। यतापट्टि राष्ट्रिय पुँजीपतिलाई नाफाका लागि केही न केही उसले ठाउँ बनाइदिइराखेको हुन्छ, त्यो संरक्षण गरिराखेको हुन्छ। यतापट्टि मजदुरको त उसले हक अधिकारको ग्यारेन्टी गरिरहन्छ, नत्र मजदुर र पुँजीपतिलाई मात्रै हामीले छोडिदियो भनेदेखि मजदुरको आवाज जहिले पनि कमजोर हुन्छ। यसले गर्दाखेरि राज्यले त उनीहरूको जिम्मा लिनुपर्छ पर्छ, तर त्यसले मात्रै पनि बन्दैन। हाम्रो जस्तो मुलुकमा उसले राष्ट्रिय पुँजीपतिहरूको पनि सुरक्षा गर्नुपर्छ। यस अर्थमा यो 10 वर्ष 20 वर्ष होइन, 40-50 वर्षसम्म यो संविधानले गरेको परिकल्पना अनुसार भन्ने हो भने 30-40 वर्षसम्म पनि राज्यले मजदुर र पुँजीपतिको बीचमा मध्यस्थता गरिरहन्छ। पुँजीपतिले शोषण गर्न खोज्छ, त्यसलाई रोक्छ उसले चाहिँ। कर यो मजदुरहरूका पनि मागहरूलाई त्यो ठाउँमा जान दिँदैन कि राष्ट्रिय पुँजीपति नै भागोस्, फेरि त्यो अवस्था पनि नहोस्। यसरी उसले निरन्तर यसमा मध्यस्थता गरिरहन्छ। यस अर्थमा मुलुक दिनदिनै रोजगारी वृद्धि हुँदै जान्छ, यसरी मान्छे रोजगार हुँदै जान्छ र राम्रो रोजगारीतर्फ जाँदै गर्छ र मुलुक समृद्धितर्फ जान्छ। जति उत्पादन हुन्छ त्यसबाट ट्याक्स आदि इत्यादिबाट चाहिँ राज्यले ढुकुटी जम्मा गर्छ र त्यसलाई शिक्षामा, स्वास्थ्यमा यी सर्वत्र लगानी गर्छ र मुलुक सम्पन्न हुन्छ भन्ने हो यो संविधानको परिकल्पना। तर हामी त्यतापट्टि जान सकिराखेका छैनौँ, यो दुःखद कुरा छ। र आउने जेसुकै हुँदाखेरि पनि म के कुरामा अलिकति नलुकाइकन भन्दाखेरि म के कुरामा आशावादी छु भन्दाखेरि अहिले जुन उकुस मुकुस छ समाजमा, जुन उकुस मुकुस छ, यो उकुस मुकुस, यो एक खालको जुन सन्नाटा छ, यसका विरुद्धमा जनतालाई जगाउनु, लफङ्गाहरूले जसरी एजेन्डाहरूलाई बढाल्न खोजिराखेका छन् ती एजेन्डालाई फेरि समातेर वास्तविक उसमा ल्याउनु, किसानका एजेन्डामा ल्याउनु, मजदुरका एजेन्डामा ल्याउनु, त्यो राष्ट्रिय पुँजीपतिका एजेन्डामा ल्याउनु, स्वास्थ्यको एजेन्डामा ल्याउनु, यो शिक्षाको एजेन्डामा ल्याउनु, यो सबै तर्फ प्रयत्न गर्नु हामी सबैको दायित्व हो। कहीँ न कहीँ गएर यो एकचोटि, दुईचोटि, तिनचोटि यो ठक्कर खाँदै जाँदाखेरि यो जुन उकुस मुकुस बढ्दैछ यसले त्यो निकास पाउँछ। निकास नपाइकन सुखै छैन। राजनीतिक पार्टीहरू अब करिब करिब मूल गणतन्त्रका नेता भनेर भनिएका राजनीतिक पार्टीहरूले आफ्नो औचित्य निरन्तर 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 गुमाउँदैछ। यो एकातिर चुनौती हो भनेदेखि अर्कोतिर नयाँ एउटा व्यवस्थाका लागि जिम्मेवार पार्टीहरू निर्माणका लागि, ती पार्टीहरू मार्फत राज्यलाई जिम्मेवार बनाउनका लागि एउटा राम्रो अवसर पनि हो। यसले गर्दा हामी जो सचेत नागरिक ठान्छौँ त्यसले बढी अब एउटा जिम्मेवार भूमिका खेल्नुपर्नेछ र आउने दिनमा हामीले गणतन्त्रको नेतृत्वलाई सुधार्न, यो मुलुकको गणतन्त्रको नेतृत्व गर्ने ती पार्टीहरूलाई बलियो बनाउन, त्यहाँभित्रको हुन त फेरि अब यो म आफै पनि यस्ता झेलेर आएको छु। अहिले नै तपाईँले हेर्नुभयो भनेदेखि नेकपा एमालेबाट केही साथीहरू निकालिए, अर्को पार्टीमा उकुस मुकुस छ, अर्को पार्टीमा उकुस मुकुस छ। पहिलो पुस्ताको गणतन्त्रको पहिलो पुस्ताको लिडरसिप निरन्तर निरन्तर नेतृत्वमा कसरी बस्ने भन्ने कुरामा ऊ चाहिँ बढ्ता चिन्तित छ। त्यसले अनेक गर्छ र जे गर्छ त्यसले आफ्ना भित्रको गुटबन्दीहरूको व्यवस्थापन बाहेक केही पनि गर्न नसक्ने भइसकेको छ। त्यो गुटबन्दीलाई म्यानेज गर्नका लागि उसले भ्रष्टाचार, यो दुराचार, यी सबै कुरालाई आँखा चिम्लिनुपर्छ, बेला बेलामा उनीहरू नै संलग्न हुनुपर्छ र यो सब गरेर यो पुस्ताको नेतृत्वले आफ्नो औचित्य वास्तवमा गुमाइसकेका छ। लिडरसिपको हिसाबले दोस्रो पुस्ता मेरो पुस्ता भन्ने हो भनेदेखि मेरो पुस्ता पनि, मेरो पुस्ताकै कुरा गर्ने हो भनेदेखि पनि त्यो पहिलो पुस्ताको नेतृत्वले कहाँ कतिखेर के गर्छ भनेर ज्यान जोगाउने व्यस्त छ। हरेक पार्टीमा हेर्नुभयो, हरेक पार्टीको दोस्रो पुस्ता ज्यान जोगाउन उसलाई भारी भरकम छ भने उसले कसरी चाहिँ अरूको बारेमा हेरोस्, यो खालको चाहिँ एउटा अवस्था छ। तर यसको पनि अब समय पुग्दैछ। समय किन पुग्दैछ भन्दा तपाईँले पार्टीहरूमा देखिराख्नु भएको छ, यी पार्टी यसै गरी चल्दैनन्। प्रश्न उठाएपछि मान्छेहरूलाई हिँडाइदिएको छ। अस्ति तपाईँले हाम्रो भिम रावल लगायत साथीहरू चाहिँ एउटा पार्टीबाट हिँडेको तपाईँले देखिसक्नुभयो। यो त निरन्तरको खेल भइसक्यो। यसरी यी पार्टीहरूले काम गर्दैनन्। यस्तो बेलामा जतिखेर लिडरसिपले काम गर्दैन त्यतिखेर जनताले यस्ता सामुदायिक संस्थाहरूमा भएका तपाईँ हामीले, तपाईँहरूले, हामीहरूले जो जहाँ छौँ यिनले लोकतन्त्रको मूल्यहरूलाई थाम्दै भविष्यको, हाम्रो आफ्नो भविष्यको आफ्ना सम्भावनाहरूका प्रति प्रतिबद्ध रहँदै हामी आफैले लडेर ल्याएका संविधानका अधिकारहरूलाई ग्यारेन्टी गर्न हामीले बढ्ता जोड दिनुपर्नेछ। अब केही समय, केही लामो समय लियो यसले, गणतन्त्रले आफ्नो नेतृत्व पाउनका लागि केही लामो समय लियो, चिन्ता नगर्नुहोस्। एकचोटि अब हामीले धेरै समस्या समाधान गरिसकेका छौँ। गणतन्त्रको नेतृत्वको समस्या समाधान गरेपछि हामी मुलुकलाई अगाडि लैजान सक्षम हुन्छौँ। जहाँसम्म फेरि फर्केर यो मजदुर साथीहरूको चाहिँ मुद्दाको कुरा छ, यो मैले भने कि आजको सबभन्दा ज्वलन्त मुद्दा हो। यसमा हाम्रो पार्टीको तर्फबाट आउटसोर्सिङका बारेमा र अरू भएका कानुनहरू लागू गरियोस्, संविधान लागू गरियोस् र संविधानसँग कानुनसँग बाझ्ने ऐनहरू, ती नियमावलीहरू, यो बात छ। यो चाहिँ यो के 145 कुन भन्नुभयो तपाईँले, यो बात छ। यो चाहिँ आउटसोर्सिङवाला यो कुरा बात छ। यो चाहिँ संविधानको भावना अनुसार, ऐन कानुन अनुसार हामीले बुझेको, हामीले गर्न खोजेको जुन कानुनी व्यवस्था छ त्यससँग यो बात छ। ती सबै जुन हदमा तिनीहरू बात छन् त्यो हदमा खारेजीको पक्षमा यस अर्थमा यसलाई खारेज गर्न र तपाईलाई संविधानले कानुनले दिएका अधिकारहरू तपाईले त लागू गर्नका लागि तपाई जसरी अगाडि लाग्नुहुन्छ, नेकपा एकीकृत समाजवादी तपाईहरूको सँगसँगै हुनेछ, सकेसम्म अगाडि हुनेछ, नत्र तपाईहरू पछाडि चाहिँ हुँदैन। यो कुराको समेत म प्रतिबद्धता व्यक्त गर्दै, अहिले राजनीति बिग्रिया छ, धेरै कुरा बिग्रिया छ, यसलाई हामीले सँगसँगै मजदुर क्षेत्रका कुराहरू पनि, राजनीतिका अन्य उत्पादनका अन्य क्षेत्रका कुराहरूका प्रति पनि हामी उत्तिकै जिम्मेवार भएर अगाडि बढ्नका लागि म अनुरोध गर्छु। हस्, धन्यवाद, नमस्ते।